काठमाडौँको चक्रपथ बाहिरको एउटा बाक्लो बस्ती, इँटाको गारो र पुरानो जस्ताले छाएको रामप्रसादको एकतले घरमा सधैँ एउटा नदेखिने तनावले बास गरिरहेको हुन्थ्यो। रामप्रसाद एउटा सानो सरकारी जागिरबाट भर्खरै रिटायर भएका थिए अनि आमा सीता दिनरात घरकै काममा पेलिने साधारण गृहिणी थिइन्। उनीहरूको निधारमा उमेरले भन्दा पनि एउटै ठूलो सुर्ताले धेरै मुजा परेको थियो। त्यो थियो तीन तीन जना लक्का जवान छोरीहरूको बिहे। नेपाली समाज जहाँ एउटी छोरीको बिहे नहुँदा त सयौं प्रश्न उठाउँछन्, त्यहाँ त तीन तीन जना छोरीहरू आँगनमा हुर्किँदा रामप्रसाद र सीतालाई आफन्तको अगाडि शिर उठाउन गाह्रो पर्न थालिसकेको थियो। घरकी जेठी छोरी सविता भर्खरै 23 वर्षकी भइन्, तर उसको अनुहारमा उमेरले भन्दा धेरै परिपक्वता र कठोरतामा देखिन्थ्यो। बिहान 4 बजे आँखा खुलेदेखि राति नसुतुन्जेलसम्म घरको सम्पूर्ण मियो उसैको काँधमा थियो। आमाको घुँडा दुख्ने रोग भएकाले भान्सादेखि लिपोतसम्म सविताले नै सम्हाल्थिन्। घरको यति धेरै जिम्मेवारी र आफ्नो बिहेका लागि आउने केटाहरूले अलि काली रहेछिन्, धेरै पढेकी रहेनछिन् भन्दै फर्किँदा फर्किँदा उसको मनमा एउटा नमिठो कडापन हुर्किसकेको थियो। ऊ सानो सानो कुरामा पनि झनक्क झनक्क भइसकेकी थिइन्। माइली नमिता 21.5 वर्षकी, उसको दुनियाँ आफ्नै थियो। घरको आर्थिक अवस्था सामान्य भए पनि नमितालाई समाजमा स्ट्यान्डर्ड देखाउनु पर्थ्यो। ऐना अगाडि घन्टौं बिताउने, आफन्तहरूको बिहे व्रतबन्धमा जाँदा के लगाउने भनेर हप्तौं अगाडिदेखि पिर गर्ने र समाजले के भन्ला भन्ने कुरामा ऊ अत्यन्तै सचेत थिइन्।
दिदीको बिहे नभई मेरो पालो त आउँदैन
भन्दा भन्दै भित्रभित्रै कुनै राम्रो र धनी केटासँग बिहे गरेर यो साधारण घरबाट निस्कने सपना बुन्दै बस्थे। कान्छी छोरी कविता 20 वर्षकी, ऊ भने किताब र कापीबाट टाउको उठाउँदिनथिन्। कलेजमा टपर कविता अत्यन्तै व्यवहारिक र हिसाब किताबमा पक्की थिइन्। घरमा चामल कति किलो आयो, ग्यास कति दिन टिक्यो, सबै उसको डायरीमा हुन्थ्यो। भावना भन्दा पनि तर्कमा विश्वास गर्ने कविता दिदीहरू जस्तो बिहेको सुर्ता थिएन, बरु लोकसेवा लडेर आफ्नै खुट्टामा उभिने जिद्दीमा थिइन्। तर उसको कडा बोली र ठाडो स्वभावले घरमा कहिलेकाहीँ आगोमा घिउ थप्ने काम गर्थ्यो। यी तीन फरक फरक स्वभावका दिदीहरूको बीचमा हुर्किएको घरको एक्लो र कान्छो भाइ थियो विकास। भर्खरै 18 वर्ष टेकेको विकास आमा बुवाको आँखाको नानी थियो। बल्ल तल्ल छोरो जन्मियो भनेर उसलाई सानैदेखि भुइँमा खुट्टा राख्न दिएको थिएन। दिदीहरूको घरको काम र भविष्यको चिन्तामा पेलिँदा विकास भने साथीभाइसँग बाइकमा घुम्ने, कलेज बङ्क गर्ने र बेपरवाह जिन्दगी बाँचिरहेको थियो।
छोरा मान्छे हो, बिस्तारै सुध्रिहाल्छ नि
भनेर बुवा आमाले पनि खासै गाली गर्दैनथे। यही गुम्सिएको जिम्मेवारीले थिचेको र छोरीहरूको बिहेको चिन्ताले पिरोलिएको पारिवारिक माहौलमा एउटा ठूलो भुइँचालो आउन बाँकी नै थियो। एउटा यस्तो घटना जसले त्यो घरको जग नै हल्लाइदिनेवाला थियो। तीजको रमझम सुरु हुन लागेको बेला रामप्रसादको घरमा चट्याङ परेझैँ भयो। बेलुकाको 8 बजेको थियो। घरमा सबैजना खाना खाने तर्खरमा थिए। अचानक ढोका खुल्यो र विकास एउटी डराएकी सानी सिन्दुर हालेकी केटीको हात समातेर भित्र छिर्यो। एकैछिन त घरमा सन्नाटा छायो। आमा सीता छाती पिटी पिटी रुन थालिन्।
ए दैव, छोरीहरूको बिहे गर्न बाँकी छ। यो 18 वर्षको फुच्चेले के दशा लिएर आयो?
बुवा रामप्रसादको रिसको सीमा थिएन, तर समाजको डरले उसले हतार हतार ढोका लगाए। सबैभन्दा ठूलो धक्का तीन दिदीहरूलाई लाग्यो। जेठी सविता आगो हुँदै भनिन्,
आफ्नो कट्टु धुन नजान्नेले स्वास्नी पाल्छ? आफ्ना लागि केटाहरू घरमा आउने बेला यस्तै घरमा भगाएर ल्यायो। अब समाजले के भन्छ? छोरीहरू त्यस्तो होलान् भनेर कसले हामीलाई लान आउँछ?
माइली नमिताले अञ्जलीको सस्तो लुगा र डराएको अनुहार हेर्दै नाक खुम्चाइन्। कान्छी कविता चुपचाप आफ्नो कोठामा गएर ढोका बन्द गरिन्। अञ्जली जो आफै सानै 17 वर्षकी उमेरकी थिइन् र मायाको आवेगमा भागेर आएकी थिइन्, ऊ यो घरको चिसोपन देखेर भित्रभित्रै कापिरहेकी थिइन्। विकास पनि डराएर अञ्जलीलाई आमाको जिम्मा लगाएर आफ्नो कोठातिर भाग्यो। त्यो रात अञ्जलीले भुइँमा गुन्द्री ओछ्याएर रुँदै बिताइन्। यो घटनाले घरको शान्त पोखरीमा ठूलो ढुङ्गा खसालेको थियो। बिहे भएको एक हप्ता बितिसकेको थियो। घरमा अञ्जलीलाई बुहारीको रूपमा स्वीकार त गरियो, तर मनबाट कसैले मानेका थिएनन्। जेठी सविताले अब घरको लगाम आफ्नो हातमा लिइन्।
अञ्जलीको अग्नि परीक्षा भान्साबाट सुरु भयो। बिहान 5 बजे नै सविताले अञ्जलीको कोठाको ढोका ढकढकाइन्।
बुहारी मान्छे घाम चुल्केसम्म सुत्ने होइन त, उठेर आँगन बढार्ने, चिया पकाउने काम कसले गर्छ?
अञ्जली आत्तिँदै उठी। उसले आफ्नो माइतीमा खासै काम गरेकी थिएनन्। चिया पकाउँदा चिनी अलिकति बढी भयो। सविताले त्यही चिया चाखेर कप थचक्क भुइँमा राखिन्।
माइतीमा चिनीको फ्याक्ट्री थियो कि के हो? घरमा बुवालाई सुगर छ भन्ने कुरा थाहा छैन?
दिउँसो खाना पकाउने बेला झन् गाह्रो भयो। सविताले भनिन्,
दाल झार्न नबिर्सिनु नि, तरकारीमा मसला कम हाल्नु।
अञ्जलीले डराई डराई पकाई। तरकारी अलिक गुलियो भयो। जेठीले खाना खाने बेला सबैको अगाडि भनिन्,
खाना त यस्तो होस् कि मान्छेले औँला चाटी चाटी खाओस्। यहाँ त तरकारी हो कि खोले छुट्याउने गाह्रो। ओइ विकास, अनि तैँले यस्तै खोले खाना ल्याएको होस् यसलाई?
विकास टाउको निहुराएर खाइरह्यो, केही बोलेन। अञ्जलीको आँखाबाट आँसु तप तप प्लेटमा खस्यो। उसलाई लाग्यो उसले जति नै गरे पनि जेठी दिदीलाई कहिले खुसी पार्न सक्दिन। जेठीको यो कडापनको पछाडि आफ्नो बिहे नभएको फ्रस्ट्रेसन र घरप्रतिको अत्यधिक जिम्मेवारी थियो, जुन अञ्जलीले बुझ्न सकेकी थिएनन्। केही दिनपछि घरमा टिका टालो र नयाँ बुहारी हेर्न आफन्तहरू आउने क्रम सुरु भयो। अब पालो माइली नमिताको आयो। नमिता आफ्नो लुक्स र समाजमा इज्जतलाई लिएर निकै सचेत थिइन्। पाहुना आउनु 1 घण्टा अगाडि नमिता अञ्जलीको कोठामा छिरिन्। अञ्जलीले लगाएको सामान्य सुतीको साडी देखेर नमिताले झोकिन्।
यो के लगाएको? गाउँकी गोठालो जस्ती। मेरो साथीहरू र सानीमाहरू आउँदै हुनुहुन्छ, हाम्रो घरको बेइज्जत गराउने विचार छ हो?
नमिताले आफ्नो दराजबाट एउटा निकै भारी जडाउ साडी झिकेर दिइन् र भनिन्,
यो लगा र त्यो अनुहारमा अलिकति मेकअप गर, बिरामी जस्तो देखिरहेछ।
अञ्जलीलाई त्यो भारी साडी लगाउनै आउँदैन थियो। नमिताले झर्किँदै साडी लगाइदिइन्। साडी यति असजिलो थियो कि अञ्जलीलाई हिँड्नै गाह्रो भयो। पाहुनाहरूको अगाडि नमिताले अञ्जलीलाई सोपिस जस्तै बनाइन्।
हाम्री बुहारी त कति राम्री छिन्, हेर्नु न
भनेर बाहिर देखाए पनि भित्र गएर अञ्जलीलाई सिकाइन्।
हाँस्दाखेरि दाँत नदेखाउने, कसैले केही सोधे धेरै नबोल्ने।
एकातिर जेठी भन्थिन्,
चाँडो चाँडो चिया लिएर आइज त।
अर्कोतिर माइली भन्थिन्,
साडी सम्हालेर बिस्तारै हिँड्ने, लडिस भने मेरो साडी बिग्रिन्छ र बेइज्जत पनि हुन्छ।
अञ्जली दुई दिदीहरूको फरक आदेशको बीचमा पेलिएर मानसिक रूपमा थकित भइन्। उसलाई लाग्यो ऊ एउटा जिउँदो मान्छे नभएर यो घरको एउटा पुतली हुन्। घरमा अञ्जलीलाई सबैभन्दा धेरै डर कान्छी कवितासँग लाग्थ्यो। कविता कलेजमा टपर थिइन्, लोकसेवाको तयारी गर्दै थिइन्। कविताले अञ्जलीलाई सिधै गाली त गर्दिन थिइन्, तर उसको बोलीले मुटु छेड्ने गर्थ्यो। एक दिन आमाले अञ्जलीलाई घरको रासन लिएर आउन 5000 रुपैयाँ दिएर बजार पठाइन्। अञ्जलीले सामान त ल्याइन्, तर हिसाबमा 200 रुपैयाँ गडबड भयो। कि उसले कतै हराई वा पसलेले ठग्यो। साँझ कविताले हिसाब माग्दा कुरा मिलेन। कविताले चस्मा मिलाउँदै निकै शान्त तर तीखो स्वरमा भनिन्,
17 वर्षमै बिहे गरेर पोइको घरमा बस्न त सजिलो छ। अलिकति पढेको भए, दिमाग भएको भए 200 रुपियाँको हिसाब राख्न आउँदैन थियो होला। मेरो भाइले कमाएर लिएर आएको पैसा यसरी नै उडाउने हो?
यो कुराले अञ्जलीलाई भित्रभित्रै पोल्यो। उसले पढ्न नपाएको र सानैमा बिहे गरेको पछुतो पहिलो पटक यति गहिरोसँग महसुस गरिन्।
मैले पनि 12 कक्षा पढ्दै थिएँ नि दिदी, मेरो पनि सपना थियो।
अञ्जलीले रुँदै सानो स्वरमा भनिन्। कविता झन् कडा हुँदै भनिन्,
सपना थियो भने भागेर किन आएको? अब भाइको कमाइमा बसेर महारानी जस्तो खान पल्केकी छेउ। घरको काम गरेर मात्र हुँदैन, दिमाग पनि चलाउन सिक्नु।
कविताको यो मानसिक प्रहारले अञ्जलीलाई दिनभरि रुवायो। एउटी दिदी काम खोज्ने, अर्की देखावटी खोज्ने र अर्की बौद्धिकता खोज्ने। अञ्जली तीनवटा चक्कीको बीचमा पिसिन्। दशैंको नवमीको दिन थियो। घरमा पूजा, पाहुना र कामको चटारो थियो। यही दिन अञ्जलीको धैर्यको बाँध टुट्यो। बिहानैदेखि जेठी सविताले अञ्जलीलाई भान्सामा सेलरोटी पकाउन लगाएकी थिइन्। उता माइली नमिताले अञ्जलीलाई
मेरो दशैंको नयाँ कुर्तामा छिट्टो आइरन लगाइदे त
भनेर कराइरहेकी थिइन्। अनि कान्छी कविताले
पूजाको सामानको लिस्ट बनाएर बजार गइहाल त, नत्र ढिला हुन्छ
भनेर प्रेसर दिइरहेकी थिइन्। अञ्जली एक्ली, उमेर सानो, कामको बोझले थकित थिइन्। उसले हतार हतार नमिताको कुर्ता आइरन गर्दा थोरै डढाइन्। त्यही बेला भान्सामा सेलरोटी पनि डढ्यो। नमिता कुर्ता देखाएर चिच्याइन्,
मेरो 3000को कुर्ता जलाइ यसले, कस्ती अलक्षिणी रहेछ यो त।
जेठी कुदेर भान्सामा आइन्।
भगवान, रोटी पनि डढाई, यसले त आज घरमै आगो लगाउने भई।
कविताले पनि थपिन्।
काम गर्न त आउँदै आउँदैन, दिमाग पनि भोटेर खाएकी छे।
त्यही बेला विकास त्यहाँ आइपुग्यो। अञ्जलीले आशाले विकासतिर हेरी, तर विकास आफ्ना दिदीहरूको अगाडि बोल्न सकेन। उल्टै उसले भन्यो,
अलिकति ध्यान दिएर काम गर्न सिक न तिमी।
यो शब्द अञ्जलीको लागि अन्तिम प्रहार थियो। सधैँ टाउको निहुराएर सहने अञ्जलीले पहिलो पटक ठूलो स्वरले रुँदै बोली,
म मेसिन होइन, म जम्मा 17 वर्षकी हुँ। जेठी दिदी भान्सा छोड्न दिनुहुन्न, माइली दिदी लुगा नधोई सुख दिनुहुन्न, कान्छी दिदी पाइ पाइको हिसाब मागेर अनपढ भन्नुहुन्छ। म के गरौँ? मेरो शरीरलाई 3 टुक्रा पारेर 3 दिदीहरूलाई बाँडिदिनुस्। म यो घरमा बुहारी भएर आएकी हुँ, तपाईँहरूको कुण्ठा पोख्ने भाँडो होइन।
यो सुनेर घरमा सन्नाटा छायो। अञ्जली रुँदै आफ्नो कोठामा गएर ढोका बन्द गरी। आमा सीता र बुवा रामप्रसाद स्तब्ध भए। उनीहरूले एउटी सानी बच्चीलाई आफ्नो फ्रस्ट्रेसन कति नराम्रोसँग पोखेका रहेछन्। नवमीको दिनभरि अञ्जलीले ढोका खोलिनन्। राति उसको कोठाबाट बेसरी खोकेको आवाज आयो। विकासले ढोका फोडेर भित्र जाँदा अञ्जली उच्च ज्वरोले कापिरहेकी थिइन्। मानसिक तनाव र शारीरिक थकानले ऊ थला परी। यो दृश्यले तिनैजना दिदीहरूको मनमा गहिरो चोट पुर्यायो। जेठी सविता आफै पानीपट्टि लिएर अञ्जलीको निधारमा राख्न बसिन्। रातभरि जेठीले उसको खुट्टा मिचिन्। भोलिपल्ट दशैंको टीकाको दिन थियो। अञ्जलीको अनुहार पहेँलो थियो। टीका लगाउने बेलामा बुवा रामप्रसादले गम्भीर हुँदै भने,
छोरीहरू, तिमीहरूको बिहे भएको छैन भनेर मैले सधैँ पिर लिएँ। सायद त्यही पिरले तिमीहरूलाई चिडचिडे बनायो। तर याद राख, भोलि तिमीहरू पनि कसैको घरको बुहारी हुनेछौ। आज अञ्जलीलाई जे गर्यौ, भोलि तिमीहरूलाई त्यस्तै भयो भने मैले कसरी सहु?
यो कुराले तिनै छोरीहरूको मन भारी भयो। जेठी सविता रुँदै अञ्जलीको छेउमा गइन् र उसको हात समातेर भनिन्,
मलाई माफ गर्दे नानी, घरको जिम्मेवारी र समाजको कुराले मलाई कठोर बनायो। मैले तँलाई बुहारी होइन, मेरो काम गर्ने नोकर जस्तो सम्झे। अबदेखि भान्साको काम म एक्लै गर्छु, त आराम गर नानी।
माइली नमिताले अञ्जलीलाई आफूले किनेको नयाँ घडी लगाइदिँदै भनिन्,
म फेरि कति मूर्ख, मान्छेको इज्जत लुगामा होइन मनमा हुँदो रहेछ। तँ जस्ती छस् त्यस्ती नै राम्री छस्। अबदेखि तँलाई कसैले केही भन्यो भने म मुख तोडिदिन्छु।
कान्छी कविताले अञ्जलीको आँसु पुस्दै भनिन्,
तैँले 12 कक्षा पढ्दै थिइस् नि होइन? भोलि नै म तेरो कलेजमा कुरा गर्छु। तैँले पढ्नुपर्छ, हिसाब गर्न अनि म सिकाउँछु। तँ यो घरको कान्छी छोरी होस्, विकासमा भर पर्ने होइन, आफ्नै खुट्टामा उभिने हो, बुझिस्?
अञ्जलीको आँखाबाट धरधरी आँसु बग्यो, तर यो पटक दुःखको होइन, खुसीको आँसु थियो। उसले तीनजना दिदीहरूलाई अँगालो हालिन्। आमा सीता पर बसेर खुसीका आँसु पुछिन्। विकास मुसुक्क हाँस्यो। घरमा अब जेठीको आदेश, माइलीको फेसन र कान्छीको हिसाब किताबले अञ्जलीलाई तर्साउँदैन थियो। बरु यी तीन कुराले अञ्जलीको जीवनलाई एउटा सुन्दर आकार दिँदै थियो। त्यो घरमा अब तीन आमाजु र एउटी बुहारी होइन, चारजना दिदी बहिनी बस्थे। समाजले जे सुकै भनोस्, त्यो घरको झै झगडा अब प्रेम र समझदारीमा बदलिसकेको थियो।